Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विप्लब समूहका 21 नेता एकै ठाउँबाट पक्राउ परेदेखि दाङको राजपुर गाउँपालिका 4 मगराइना गाउँमा बासिन्दा त्रसित छन्। जम्मा 7 घर रहेको यस गाउँमा 29 असोजको राति छापा मारेर दाङ प्रहरीले विप्लब समूहका मध्यपश्चिम ब्युरो इन्चार्ज एवं नेत्र विक्रम चन्द विप्लवका दाजु वीरगञ्ज चन्द सहित 21 नेतालाई पक्राउ गरेको थियो। पक्राउ गरेका 36 घण्टापछि जिल्ला प्रहरी कार्यालय दाङले पक्राउ परेको औपचारिक जानकारी दिँदै उनीहरूमाथि फौजदारी अभियोगमा अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। नेपाल भारत सीमाको घना जंगलभित्र पर्छ मगराइना गाउँ। पूर्व पश्चिम राजमार्गमा पर्ने लमही बजारबाट मोटरसाइकल चढेर करिब 4 घण्टा दक्षिण पश्चिमतिरको यात्रापछि पुगिने यो गाउँमा दलित र मगर समुदायका बासिन्दा छन्। उनीहरू नयाँ मान्छेसँग बोल्न हिचकिचाउँछन्। हामीलाई गाउँमा पुगेको देख्न साथ स्थानीयवासी ढोका लगाएर भित्र पसे। कोही कोदाली बोकेर बारीतिर लागे। हाम्रो चिनजानका एकजना व्यक्तिलाई भेटेर कुराकानी गरेपछि मात्र गाउँका अन्य बासिन्दा घटनाबारे बोल्न तयार भए। नेत्र विक्रम चन्द विप्लब समूहका नेता कार्यकर्ताहरूले विक्रम राणाको घरमा मेस सञ्चालन गरेका थिए। विक्रम भन्ने रोजगारीको सिलसिलामा विदेशमा छन्। दुधे बालक काखमा लिएकी विक्रमकी श्रीमती शोभाले आफूहरूलाई उनीहरू विप्लब समूहका व्यक्ति भएको भनेर थाहा नभएको प्रतिक्रिया दिइन्। शोभाले भनिन्, गाउँमा किडनी र आँखा निकाल्ने समूह आएको छ भन्ने हल्ला सुनेका थियौँ। धेरै मान्छे देख्दा हामीलाई पनि तिनै मान्छे हुन् कि भन्ने लागेको थियो, तर उनीहरूले हामीलाई केही गरेनन्। खानेकुरा भाँडाकुँडा आफै ल्याएका थिए। हामीलाई बास दिनुस् भने र बास मागेर बसे। आफ्नो घर पाहुनालाई छाडिदिएर आमा छोरा देवर गोपाल राणाको घरमा गएर बसेको शोभाले बताइन्। राति प्रहरी अपरेसनको सूचना मिडियामा फैलिएपछि गाउँका केही जान्ने सुन्ने व्यक्तिले पक्राउ परेकाहरू विप्लब समूहका व्यक्तिहरू भएको जानकारी दिएका थिए। माओवादीलाई सेल्टर दिएको आरोपमा जनयुद्धकालमा दमन भएको देखे सुनेका उनीहरू अब पनि त्यस्तै अवस्था भोग्नुपर्ने हो कि भन्ने त्रासमा थिए। यद्यपि प्रहरीले स्थानीय कसैलाई पनि पक्राउ गरेको छैन। विप्लब समूहका नेता कार्यकर्ताहरू गाउँमा पहिलादेखि आउने जाने गरे पनि यति धेरै संख्यामा गाउँ आएको आफूले पहिलो पटक देखेको शोभाले बताइन्। उनीहरू 4-5 जना समूहमा थिए र स्थानीयका घरमा बाँडिएर बसे। शोभाका अनुसार उनीहरूले राति खसी काटेर भोज खाए, गाउँ पस्दा खसी डोराएर आएका थिए। उनीहरू भीमबहादुर नेपालीको घरमा बैठक बसेका थिए। भीमबहादुर पनि घरमा थिएनन्। उनी पाइल्स रोगको उपचार गर्न भन्दै तुलसीपुर गएका थिए। गाउँमा सिलाइ बुनाइको काम गर्दै आएका भीमबहादुरले भने 27 गते बिहानै पाइल्सको उपचार गर्न तुलसीपुर गएका थिए र घरमा कोही नभएको मौका छोपी 29 गते राति 10 बजे खाना खाएर मेरै घरमा बैठक बसेछन्। विप्लब समूहका व्यक्तिहरू धेरै संख्यामा रहे पनि 21 जना मात्रै पक्राउ परेको स्थानीय बताउँछन्। स्थानीय न्युसन ओली भन्छन्, 4-5 समूहमा बाँडिएर कोही बैठक बस्ने, कोही आगो ताप्ने, सेल्ट्री बस्ने, कोही खाना पकाउने गरेका थिए, कोही त सुतिरहेका थिए। पुलिस आएको थाहा पाएपछि भागाभाग भयो। तत्कालीन विद्रोही माओवादीले पनि यो गाउँलाई भूमिगत गतिविधिका लागि प्रयोग गर्दै गर्दथ्यो। जनयुद्धकालमा हतियार तथा विस्फोटक पदार्थहरूको ओसार पसारदेखि घाइते तथा बिरामीहरूको उपचारका लागि भारत जाऊ आऊ समेत यही बाटो गरिन्थ्यो। तत्कालीन विद्रोही माओवादीले जस्तै अहिले विप्लब समूहले पनि मगरगाइना गाउँमा बैठक बस्ने र भावी योजनाहरू बनाउँदै आएको स्थानीयहरू बताउँछन्। भारतसँग सीमामा जोडिएको यो गाउँमा सरकारको उपस्थिति छैन। पूर्वको करङ्गा गाउँ, पश्चिमको मतिनिया गाउँ, मुङ्ग्रेन्ठा गाउँ र त्यस आसपासका क्षेत्रलाई विप्लब समूहले प्रयोग गर्दै आएको छ। केही दिनदेखि विप्लब समूहले गतिविधि बढेको सुईको प्रहरीले पाएको थियो। त्यसैले करिब एक महिना अघिदेखि नै प्रहरीले सादा पोसाकका प्रहरी परिचालन गरेर सूचना सङ्कलन थालेको थियो। दशैंका बेलामा त्यहाँ राप्ती ब्युरोको बैठक बस्न लागेको र त्यहाँ धेरै संख्यामा विप्लब समूहका नेताहरू आउने पत्ता लागेपछि गौडावा, लमही र जिल्ला प्रहरी कार्यालय घोराईको टोलीले संयुक्त अपरेसन सुरु गरेको हो।